म त थाकेँ। यस्तै हो छोरा मान्छेको जिन्दगी।
मेरा बा के भएर सार काला भयो त?
ए त्यहाँ
श्रीराम लेखेको छ। Guys, welcome back to my another video. Guys होइन, hello guys, welcome back to my another video. आज चाहिँ हामी रामदत्तिल जाने बाटोमा गाई देखिसकेपछि हाम्रो भिडियोको सुरुवात गरेका छौँ। यहाँ गौमाता हुनुहुन्छ। त गौमाता चाहिँ एकदम इटेन। हामी चाहिँ थाकल खाने उद्देश्यले बिहानभरि घरको काम गरेर दुईवटा बाइकमा सर र थाकल काट्न आएका छौँ। देख्न सकिन्छ भाउजू दिदी, दिदी हेलो भन्दैन
हाई हाई चाल चलिरहेको छ।
जाम त्यसो भए राम्रो छ।
राम्रो। पहिला काटौँ भाउजू, केही भन्नु
हामी उतै नि पाइन्छ के?
केही भन्नु छैन, एउटा फोटो खिचौँ, थाकल काटौँ, तरकारी खाऊँ, थाकलका तिनी सुइरा खाऊँ।
थाकल काटौँ,
सुइरा ल निकाल्नु त, कसरी निकाल्ने हो?
मैले त साँच्चै यो थाकल कसरी गर्ने?
यहाँ त ऊ माथि काँडा मात्र
ल गाइज हामीले
भिडियो बनाउँदिनँ।
ल हेरौँ न पहिला भनेको। यहाँ त खासै ठुल्ठुलो त छैन नि काट्ने जस्तो भयो।
जाम के नभए उता राम्रो त जाम, उहाँसँग घुमेर नि आइन्छ त्यसपछि उतै काटौँ ल।
यतिका हुन्नन् बाबु।
हुन्न नि यसमा त हुने हुन्न,
यति यति हुन्छ, यति हुन्छ, हुन्छ हुन्छ।
हुन्छ।
ल गाइज अब हामीले थाकल काटेको भिडियो एकछिनपछि बनाउँछौँ। यसलाई यही काटौँ न त सुरुमा। ल उद्घाटन गरौँ ल, माथि काट्नु ल, काट्नु न छ यसमा त, माथि काट्नु त।
काट्दा त त्यो बिग्रिन्छ छैन क्या नभए यसमा त।
ल फाडौँ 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 ल।
हँसाले रहनु भन्छ उतै ऊ पर
अब सुरुवात हुँदैछ हाम्रो थाकल काट्ने। हजुर
यो के को फोटो रहेछ?
के भन्छ कुनै? ल
आफ्नो
कल्पनाले।
नदेखिने हुन्छ। ल अब चाहिँ मैले थाकल काट्छु, माथिको टुप्पी काट, अनि त्यसपछि यसलाई सुरुवात गरौँ।
यस्तै दाउ त मसँग नि छ।
हाम्रो बन्चरो कहाँ छ? बन्चरो यहाँ, बन्चरो हाम्रो यहाँ छ। ट्याक्क लाएर अब झ्याम झ्याम काटिन्छ।
त्यही काट्ने
एउटा उद्घाटन गरौँ न तँलाई, सक्ने रहेछ किन मैले त्यो काट्ने जस्तै छैन, त्यो काट्दै काट्दैन।
त्यो हैँसले काटेर खै हुन्छ कि
हँसाले काट्छ भन्छ मजाले।
खै हैँसा
यसो काँडाले काट्छन् कि अलि कस्तो त्यही बोराभित्र छ।
हैँसा खै ल ल न बन्चरो काट्छ र। अब म चाहिँ झ्याममा टी सर्ट खोलेर
यहाँ छन् ऊ त्यहाँ किन कत्रो खान ठुल्ठुलो बनाउनु
अलिक ठुल्ठुला पनि मजा आउँछ कि काट्नु त, झ्याममा झ्याममा काटेर
नारायण दाइलाई के सुनाइरहेको कति काट्नु
यो भिडियोलाई तपाईँले कति उ गराएर राख्नुहुन्छ
0.51 जस्तो बनाए पनि हुन्छ।
नै भन्नाले यो त 0.5 छ। यो त मैले भन्नु खोजेको ऊ कति राख्नुहुन्छ भने के जस्तै त बनाउ हँसाले काट्छ यो जातै यस्तै हुने भएर हो।
काट्ने यतो यो केटाको जातै यस्तो दराम दराम
काँडाले बहुत घोच्छ भन्छ अलि ख्याल गर्न ल।
यो यस्तो काट्न पर्छ, यसलाई यस्तो छार्ने, त्यसपछि तलबाट बेड्नु भन्छ।
मेरो उमा मोबाइलमा भिडियोमा आवाज आउन्न किन बाबु?
त्यति तल त पर्दैन आमा, हो त त्यहाँ
हो त्यसको माथि थप्ला थप्ला म त उता जान्छु रे।
ल गाइज हामीले
तरकारी खोज्न जङ्गल अझ भएन अहिले कहाँ काटिन्छ त्यस्तै हे जाँगर त रहेछ त केटाले हेर्नु त
काट्यो तर तल माथि एउटा काट्यो बाबु होइन?
ल है गाइज ल
होइन
होइन त्यस्तै हो।
हाम्रो उद्घाटन त्यस्तै हो,
यस्तो भयो।
त्योभन्दा तल त हुन्न।
हुन्न हुन्न त्यस्तै हो।
तपाईँ भित्र आयो भन्नु चाहिँ माथि गाना यस्तो रहेछ भन्नुहुन्छ नि, यसलाई उद्घाटन गर्ने क्या त?
अझै निकाल कि
यसलाई लाइट पहिला लाइट निकालौँ है सुरुकै राम्रो तरिकाले। ल मामा
के कहाँ लाग्छ केटा फेरि
बन्तराले त काटे।
बोलेको नहाले अरू हाले।
मेरोमा आवाजै आउन्न।
बन्द गरौँ।
कहाँ छ?
यस्तो अब चार्जमा फोन ल्याएर के गर्नु
त्यसलाई त दाउले हुने रहेछ क्या बाबु। कस्तो फक्लको निक्लिन्छ।
निस्किन्छ।
सकुचाले बनाउने कहाँ निकाल्ने हो त?
पहिला नि काट्न थियो।
त्यस्तै गरेर निकाल्ने क्या बिचरा। ल light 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 light
Light camera action.
अनि के छ त यस्तो
तर
सिपालु चाहिँ रहेछ है केटो।
निक्ल्यो निक्ल्यो।
त्यस्तो मजाले आउने रहेछ त जाने त होला।
आउने यस्तै गरेर चाहिँ हो निकाल्ने।
थोरै अब लास्ट गरी दादा यहाँ ठिक छ, कस्तो तर्को हेर त।
बनाउनु बनाएर भ्याएर हो।
ल ल निक्लिसकेको छ गाइज। ल हेरौँ लाइट। ल हामी निकाल्न सक्सेस हुनुपर्छ किनकि हाम्रो उद्घाटन हो। ल ल ल
निस्क्यो।
लाइट, तर आधी लाइट निस्क्यो, केही छैन अर्को प्रयासमा।
होइन उयो गानै नभएर
गाने सानो छ त।
गानो नभएर भन्छ
ल
कि स्टाइल यो के
होइन राम्रो आएन।
तर आउने हो।
guys welcome back to my another vlog. सबैजनालाई नमस्कार। ल हामी चाहिँ यहाँ आज थाकल काट्न भन्दै हाम्रो मम्मी लगायत सबै सम्पूर्ण मम्मीले यत्रो दाउ लिएर बस्नुभएको छ, टिकटक बनाइराख्नु भएको छ, यसै गरे। अनि यहाँ रमाइलो छ धेरै। अनि उता माइजू हुनुहुन्छ। गाइज माइजूले यहाँ फाटिदिइराख्नु भएको छ। अर्को काम चाहिँ उता हुँदैछ, हाम्रो फाइनल प्रोसेस भन्दा नि उताबाट ती
त्यस्तो त भन्नु क्या, एउटा त्यस्तो एउटा ठाडो त
भइरह। गाइज
नबोले नि फेरि।
this is थाकल, organic vegetable, organic यासै। Okay
okay okay,
माइजू कस्तो भइरहेछ अनुभव हजुरलाई भन्नुहोस् त थाकल काट्दा?
राम्रो भइरहेछ
हो र एकदम रमाइलो भयो।
एकदम।
ठिक छ ल।
कहाँ खाने जम्मा गरेका
उहीँ उहीँ पारी
अरू यहाँका? ल गाइस, हामीले फाइनल्ली थाका काटेर सुरु अलिकति त काट्यौँ। एकदम गर्मी भयो, अब खाना पनि डेन्जर खाइयो। गोमाताहरू मस्त सुतेको छन्। यता टिकटक चलेछ, यता टिकटक चलेर कहाँ भ्यू आउँछ भन्दै यति काट्यो, यत्रो थुप्रो भयो। यता क्यामराम्यान। हामी फाइनल्ली के दिदी रामदत्तेल
साँच्चै हेर हुन्छ मम्मी।
रामदत्त।
7.5 किलोमिटर आयौँ हामी जङ्गलमा थाकल काट्न आएको। अनि आउँदा आउँदै हामी ठ्याक्क आएर बाइकले पनि यति उफारेन।
ओके
आबेले यहाँ मलाई एकचोटि हात हेराउनु उसले भन्नु त
आमालाई एक दिन दिउँला नि के हो र। अब यहाँभित्रको माहौल भोलि कति होला बिहान के हुन्छ सोम
भोलि आउने, भोलि त भिड हुन्छ होला यहाँ त नि
कति आउँछ मान्छे पनि भोलि त
भोलि भेट हुन्छ।
सोमबार।
सोमबार आउँछ।
ल अब कुरा गरौँ रामदत्यालको। रामदत्यालको नाम कसरी रह्यो भन्ने तपाईँको मनमा लागेको छ होला।
टिकटक आउनु लाग्ने बाटो छ।
भोलि त अहिले त साउनको छ।
रामदत्याल भनेको राम भनेको भगवान, अनि वनवास बस्दाखेरि रामले बाण हानेर पानी निकाल्दा अनि त्यहाँ बुरुस गरेको ठाउँ भएर के
चप्पल खोलेर यहाँको स्टाइल छ कि खतरा।
नखोल,
रामदत्याल भनेको रामले बुरुस गरेको ठाउँ भएर रामदत्याल जङ्गलको बिचमा रहेको हो।
गोदामा पैसा भएपछि फुल त्यसै हुन्छ।
अनि जङ्गलदेखि 8 किलोमिटर, हाइवेदेखि 8 किलोमिटरभित्र छ, आउन सक्नु।
ए रामदत्तेल धाम, यहाँ त केही पनि हुन्न झन्। यो पानी जल कहाँ त फेरि यहाँ?
कस्तो ऊ छ कि रामका पाइला भएको ठाउँ छ कि देखाइदिन्छ अहिले।
अन्त जा
यता यता लग्दैन तर
ल दिदीले हाम्रो यहाँको पुनरावलोकन,
म त 3 चोटि 4 चोटि भयो अहिलेसम्म।
म त पहिलोचोटि आएँ त
ए पुनरावलोकन गराउँदै हुनुहुन्छ हामीलाई।
आज चाहिँ इमर्जेन्सी भयो जङ्गलबाट आएको।
जङ्गलमा थाक्क
यहाँ त यहाँ खाना है बसे पनि दिन्छन् हामीलाई।
खाना भात भोक लाग्यो, खाना पकाउनु
हामी जाँदैछौँ रामदत्याल रामले बाण हानेर पानी निकालेको ठाउँतिर। भिडियो अन्तिमसम्म हेर्नुहोला, यहाँको सबै ठाउँहरू म देखाउने प्रयास गर्नेछु।
एकदम।
कहाँ कहाँ पुऱ्याउँछन् पुऱ्याउँछन् होइन, यिनीहरूलाई काम नभएकोले पछाडि बस्ने, कहाँ कहाँ झारिदिन्छ झार्छन्।
श्री राम जय श्री राम।
हामी देखियो
हामी त यहीँ पागल खान आएका त दर्शन गरेर जाऊँ भनेर।
यी जङ्गल आएको आज पसेर जानु पर्यो भनेर।
नजिकको तीर्थ हेला गर्नु त भने मम्मीलाई ल्याउन नसके पनि भिडियो देखाएर चित्त बुझाउनु पर्ला।
भिडियो बनाउनु होला।
यस्तो झुट बोलेर गएर मलाई नम्बर जान्छ।
अँ झुट भयो त्यस्तो, म यहाँ आउने
उहिलेदेखि मलाई लिएर जाँदैछ भन्नु।
आमालाई आउने मन गर्नु त नि एकदम के भयो। हिजो मैले मम्मीले त हो हो पौडी खेल्न जाँ बरु।
फेरि
आ हजुर
होइन, होइन, मजाक गरेको
होइन त्यतिकै
रमाइलो छ।
यहाँ त हुनुहुन्छ,
ए यहाँ भन्नुभएको?
होइन, खेल्दैन मैले त पढ्ने त।
नाइ नाइ,
यहाँ त देवताहरू हुनुहुन्छ सबै।
आहा यहाँ त बरु फोटो खिच्ने जस्तो त।
रामका पाइला ऊ त्यहाँबाट ऊ वहाँबाट भएर यस्तो
खोइ रामको पाइला हेर्न जाऊँ ल।
पूजा गर्ने ठाउँ।
मेरो पाइला हेर्दै आउनु न, मैले टेकिरहेको।
हामीले देखिरहनु तारिक मन्दिर ठाउँ जहाँ
शिव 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 शिव। तर छुट्टै आनन्द भाइब्स आउँदैछ नि, अनि छुट्टै आनन्दको भाइब्स आउने कि यहीँ आएर पढ्नु पर्ने भयो।
बसिराख्नु मन लाग्छ मलाई त।
मैले भन्थेँ नि शीतल छ भनेर, मैले भन्थेँ नि तपाईँलाई।
खोलामा चित्त लाउनु त भन्नु। ए रामको पाइला कहाँ खै? रामको पाइला राम दत्तियल भयो क्या, त्यही भएर दत्तियल फेरि रुख खोइ त दत्तियल।
रामले दत्तल गरेको ठाउँ अरे कि
ए दाँत माझेको ठाउँ।
दाँत माझेको
यस्तो स्थल नजिकको आएसम्म त्यसले हामी त अघि सुन्छ त बाबाले
रामले त राम्रा चप्पल त लाउने हिँड्छन् दिदी, रामले त राम्रो चप्पल त लाउने हिँड्छन्। यो रामको पाइला अरे, यो रामले पाइला टेकेको ठाउँ। यो रामले यहाँ त्रिशुल राखेर त्यहाँ दत्तियल ब्रुस गरेको अरे क्या, ब्रुस गरेको माथि आश्रम ठाउँ। हजुर ए ए ए ए नाग जस्तै के पुरा लगाइ हेर्न सकिन्छ। यो रामदत्तियल हो, तल्लो बनगाईदेखि करिब करिब 8 किलोमिटरदेखि उत्तरतिर होइन, पूर्व पश्चिम उत्तरतिर त होइन, उत्तर साइडतिर।
कहाँबाट?
बनगाईदेखि उत्तर उत्तर पश्चिम।
हामी देखिन्छ
मैले त खै यसो पाएँ।
यो के नदेखेर यो के हो? यो नाग यो भयो उयो होइन, यसको मुखै यो ट्रकै यस्तो गरेर यस्तो गरेको के गोबन सर्पको
होइन, ऊ होला भान्जा बाबु, त्यो जरा नै नि ढुङ्गा ऊ होला नि के
हो।
के
त्यहाँ नाग छन् रे नाग। तर ठाउँ चाहिँ राम्रो रहेछ होइन।
अनि छुट्टै आनन्दको भाइब्स आउने होइन। ल अब मैले अब फेरि अर्को ठाउँ देखाउँदैछु। हामी खाली खुट्टा छौँ अनि देखेछु त्यो मन्दिर हेर्नको लागि जाँदैछौँ हामी। खाली खुट्टा छु म जङ्गल आएको तरिकामा। हात खुट्टा धुन हुन्न अरे। ओहो ल यहाँ बाजा हुनुहुँदो रहेछ। ओहो ल भगवान् रक्षा गर्नुहोस्, त सोचे आँटेको पुऱ्याइदिनुहोस् भगवान्। यहाँ बसेर पढ्न मिल्ने राम्रो, भोलि एउटा किताब ल्याएर यतै आउनु पर्यो पढ्न, बसेर पढ्न मिल्ने जस्तो छ आनन्द। आउनुहोस् आउनुहोस्, यहाँ आएको बेलामा दर्शन गर्नुहोस्, गति पर्नुहोस्, स्वर्गमा बास हुन्छ। यस्तरी हो कि बस्ने, यस्तरी हो कि बस्ने, यस्तै
भिडियो बनाउनु भिडियो
ल ल यस्तरी हो कि बस्ने ट्याक्क तरिकाले।
गौतम बुद्ध
कस्तो बिगाएर हिँड्न सकिने के
हेर्नु न बस्नुलाई छुट्टै प्रकृतिले यस्तो आनन्द दिएछ है।
सिट
यो त हात मेरा बा के भएर साल काला भयो त?
कठै गरेर गएँ।
थाकल फोकेको भएर होइन, छुट्टै भाइब छ भने कोही बाहिरी माहौलबाट मस्त
कति आनन्द रहेछ कि ठाउँ त।
के गरे
देख्न सकिन्छ गाइज। जय श्री राम लेखेको छ,
ए त्यहाँ लेखेको रहेछ होइन,
श्री राम लेखेको छ। यो पक्की गरेर लेखेको हो,
ढुङ्गाले लेखेको
यो पक्की गरेको रहेछ क्या, ढुङ्गा राखेको छ। यो जय श्री राम ढुङ्गा राखेको होइन।
यस्तो हो क्या, यो ढलाइ गर्दाखेरि ढलाइ गरेर ढुङ्गा सानो ढुङ्गा राखेर
श्री राम मरेकी श्रीमती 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 कहाँ त हात खुट्टा धुने फेरि भनेको
ऊ त्यो होला नि
पानी पनि चिप्लो छ यहाँको त।
होइन।
ल शङ्ख शङ्ख त्रिशूल नाग। ओहो यो राम यतै हुनुहुन्छ खर, यो रामले कता कता के के काम गर्नुहुन्छ सबै बताउँदै हुनुहुन्छ यहाँ प्रत्यक्ष। लक्ष्मी पन्त जेठी बुहारी सुषमा पन्त।
कसैका बिहा बर्तन पूजा गर्नलाई आनन्द यो ठाउँमा आएर
बिहा पनि हुन्छ यहाँ।
हुन्छ, किन नहुने, यति राम्रो रुखमा त।
भाइहरूले के पढायो?